रुँदै बस्ने काम छैन, गुन्डाहरू बेरोजगारहरू तिमीहरू काम गर्नु पर्यो।
अब ओ ल
काटेर खाउँ क्या सबैजना होइन।
उसले देऊ न।
सम्धिको लागि चाहिँ आज एउटा यो
मर्छ मर्छ यस्तो खायो भने त।
5 स्टार होटल बुक गरेको थिएँ आज। एक्चुअली अझै मैले हालिदिएको हिजो रेड लेभलहरू हालेछ नि। Yaksi is not a name, it's a brand. Vlog नआउनेको reason पनि त्यही नै थियो।
What's your name?
Avinash. Avinash means something that never gets destroyed. ल ए ल एकचोटि त लुक्स हान त।
हाल नि केटा।
पुकुले भएको छ है।
अघि नैदेखि केटाहरूले एउटा कुरा लुकाएँ होइन, त्यसको लागि म सरी भन्न चाहन्छु है।
त्यस कुरा हो त्यस्तो।
सम्धिको लागि चाहिँ आज एउटा यो
ओए लभली गिफ्ट, ओए लभली गिफ्ट है, लभली गिफ्ट है।
पानी मात्रै हो,
यतिको गिफ्ट चाहिँ हान्नुपर्छ है। ल
आन्टीलाई बोलाउनु।
यो अहिले पड्काउने हो क्या अङ्कल? पड्काउने खालको हो क्या यो, अहिले उडाउने हो क्या यसरी? एकछिन नर है, अहिले फेरि के कारणमा नर नर है।
एकछिन पानी खानु होइन, डबल ब्ल्याक हो, ठिक छ।
एउटै चाहिँ कि त्यसरी अहिले माथि
आयो है फेरि यहाँ
लाइटर छैन, अर्को लाइटर।
काभ्रेली सम्झी फेरि यसलाई नि समाउला नि फेरि।
बाबा चक्कु काट्न कस्तो हो यो? ओ यस्तो यस्तो प्रमोट नगर है भिडियोमा, यो हामीलाई समात्ला फेरि यार।
हान्देला
नर्मल चक्कुले हान्नुपर्छ।
परे नि याकु गइहाल्छ होइन।
इन्टरपोल लगाएर बोलाउँछन्।
अनि पछि जापानबाट बोलायो भने त को जिम्मेवारी यार? दुइटा मिलाउ ल। ह्याप्पी बर्थडे टु माथि हान्नु, माथि हान्नु, माथि। ल ल आन्टी, ल ल ल बर्थडे रे फेरि याक चाहिँ यार। मन्दिरलाई हान्नुपर्छ, मन्दिरलाई।
सकिसक्यो।
बाबा हामीलाई हालेन अङ्कलले। सकेपछि थिच थिच अङ्कल थिच। अनि हामी चाहिँ हेरे मात्रै। केक चाहिँ फेरि लभली छ है, यति केक हान्नुपर्छ।
लगभग तपाईँ भने
अङ्कललाई, आन्टीलाई, अनि भाइलाई होइन
आन्टीलाई
खान।
होइन, खानु आन्टी, खानु न, तपाईँ खानु, तपाईँ खानु।
हेर्नु त आज चाहिँ यसको अनुहारै निराश छ क्या अङ्कल।
हो, अब भोलिबाट हेर्न पाउँछ नि, भोलिबाट हेर्न पाउँछ यो मान्छे।
भाइलाई हान्दैन भाइले। भाइ आउन।
भोलिदेखि यहाँ
भाइलाई, भाइलाई ल, भाइलाई अहिले फेरि
अङ्कल भोलिदेखि हेर्नुहोस् तिमीहरू 10 बजे नै घर जा भन्नु पाउँदैन क्या तपाईँले, तिमीहरू जा भन्ने नै पाउँदैन क्या अब।
अबदेखि बाइक तिम्रो भयो ल।
दल्नु पऱ्यो नि, दल्न।
त्यो फेसियल गरेको 800को
गयो गयो त
ल
यसो गरौँ, यो केक चाहिँ एकचोटिबाट दलौँ दलौँ।
के गर्नु, माया लाग्छ है फेरि।
नगर न, खान्छ होला।
ओ अङ्कल
मेरो अङ्कल
ओके
फेरि
भयो नगर्देऊ।
पैसा पैसा हान हान है, ल्यामा हान ल्यामा हान। यो यिनीहरू झिकेर हान्न, यिनीहरू माथिको झिकेर हान्न, माथिको झिकेर हान है, एक एकवटा खाउँ है।
कतिजनाले हान भन्छ ल।
बहुमत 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 बहुमत।
अनि तर के अरे काटेर खाउँ क्या सबैजना होइन।
झन्डै यति चाहिँ आएछ बा।
ए अरू के पनि गर्नु पर्ने, मेरो कान्छो राखेको थियो।
यहाँ
बस्ताले खाने होइन, त्यही भएर एकछिन एकचोटि यहाँ हेर न सम्धि,
यति त खाइहाल्छ नि भने।
यति बस्छ नि 12 बजी।
यहाँ हेर न एकचोटि, यहाँ हेर क्या, यहाँ भिडियोमा हेर न,
यहाँ एकचोटि मजाले हेर न, मजाले हेर एकचोटि, यहाँ हेर न मजाले, यहाँ हेर न उठेर।
भिडियोमा हेर न एकचोटि प्लिज।
मैले दल्दै है फेरि,
म पनि छु है दल्नुमा।
म छु है।
त रिग्रेट छ रिग्रेट नगर्ने फेरि।
साइन गर्दै।
ल जा
Regret no regret in life bro.
लौ लौ त्यो टी सर्टमा लाग्ला यार भाइहरू भन्छ।
जापानमा जापानिजमा गाली गरिदेऊ न एकताल।
कसैले बुझ्दैन।
अनि यो चाहिँ अनि सोअपको लागि मात्रै हो।
ल भयो भाइहरू।
सबको लागि म हान्छु,
रमाइलो आएको छ साथीले।
म त कहाँ खुसी भयो नि म।
म हान्छु है सम्झी।
घ्याम्पे हान्दा घ्याम्पे बरु घ्याम्पे हान्दिएको त तैँले गिफ्ट हान।
होइन म हान्छु, म हान्छु है क्याम्पे।
अँ आम्मामा मरिहाल्छ नि।
छिरी मेरो भयो भयो आदिले म आदि म हान्छु घ्याम्पे।
छैन।
अलिक छैन हेर न अब, जस्ट ट्राई ल हेर।
आमामा मर्छ मर्छ यस्तो खायो भने त।
ए हो र? ए
भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूले एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जहाँबाट चाहिँ तपाईँले थुप्रै अनलाइन गेम्सहरू खेलेर प्यासिभ इन्कम पनि गर्न सक्नुहुनेछ। र त्यो गेममध्ये मेरो फेभरेट गेम भनेको चाहिँ क्र्यास गेम हो। र क्र्यास गेमको रुल एकदमै सिम्पल छ। तपाईँले प्लेन क्र्यास हुनुभन्दा अगाडि चाहिँ आफ्नो पैसा चाहिँ तानिसक्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँको विथड्र र डिपोजिट गर्न एकदमै सजिलो छ भने यदि तपाईँहरूले मेरो प्रोमो कोड स्क्रिनमा रहेको युज गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले फर्स्ट डिपोजिटमा 5 लाखसम्मको बोनस र 290 फ्री स्पिन्स पनि पाउन सक्नुहुनेछ। रेजिस्ट्रेसन लिङ्क चाहिँ कमेन्ट सेक्सनमा पिन गरिराखेको छु, गएर रेजिस्टर गर्नुहोला।
तिमीले खाऊ कि नै?
ल यहाँ 5 स्टार होटल बुक गरेको थिएँ आज एक्चुअली, अब भात खानै पर्यो। लभले यत्तिकै त हान्नुपर्छ है रिकेश फेरि।
सम्झे भात खाऊ है।
याकुब गएको दुखियालीमा रिकेशले लभले हानेको छ है।
भएन भएन।
म मासु नै खाने।
अङ्कलसित रुइसक्यो यहाँ, रात त मुख पार्छ।
ए त्यस्तो।
तर होइन यति हो कि होइन, थोरै भए पनि निराशा अङ्कललाई पनि छ क्या।
नरुनु भने के
छ नि बिचरा।
छ नि यहाँ डेली आउनु
अब आफ्नो
भोलिदेखि एउटा कस्टमरै घट्यो भन्दा
हामीलाई त पुग्छ होला अब त अङ्कल, हामीलाई त पुग्छ। के थप्ने मिला चाहिँ साधन के थप्ने हो?
यस्तो हाल्नु दुई टुक्रा यहाँ ल त्यहाँ न। तिमीले सनी लियोन कि विशाल भने कसलाई दियो?
सनी लियोनी, सनी लियोनी।
लभले होइन, तर सनी लियोनको र एक्चुअलीको चाहिँ कम्पेयर गऱ्यो भने
सनी लियोन।
होइन बरु सम्झी तिम्रो लागि सनी लियोन मै भनिदिन्छु क्या, मै भनिदिन्छु क्या,
एक्चुअल जित्छ है फेरि।
ए हो र?
हुन्छ?
हुँदैन।
हुन्छ
त्यही खुसी एक पिस मासु चाहिँ खाइदियो होला।
खाइदिएको अब पाउँदैन भोलिबाट एक
मासु त एक्चुअली 10 पिस पनि खाइदियो।
करेला खाइदियो, करेला
एक्चुअली ल
भोलिबाट एक।
करेला
एक पिस हान त, मेरो हातको एक पिस त हान्ने, फलमासु हान्नै पर्ने हुन्छ।
अब मैले त भेज खानिदिनु मिलेन है, म भेज परेँ।
The next day.
ल साथीहरू गुड मर्निङ। अनि अहिले चाहिँ बिहानको 7:30 जति भयो। अनि म चाहिँ 7 बजीतिर उठेको थियो। अनि आज चाहिँ म आफूले बिहानै जानुपर्ने एयरपोर्ट, 8 बजे नै जानुपर्ने रे। अनि अब यसो रेडी हुनु पऱ्यो। मम्मीहरू पनि छैन रहेछ यार, यसो चिया खाइदिउँ भनेको। मुखसुख पनि धुवाएको छैन, अब सुरु मुखसुख यसो धुनुपर्ने हुन्छ। चिया खाएर अनि चलिहाल्नुपर्छ यार। आज एक्चुअली अब एयरपोर्टमा बिदाई कार्यक्रम त गरिदिनु पऱ्यो, अरू भने त्यस्तै हो। This is the my new house update, guys and gentlemen, look here. नयाँ अपडेट चाहिँ यस्तो प्रकारको रहेको छ, टलाएर व्यवस्थापन हुँदैछ। र मौसम चाहिँ यो यस्तै हुन्छ क्या अब त जिन्दगीभरि। यो धुलोले गर्दाखेरि घामै देखेको छैन क्या, घामलाई छेक्दै क्या धुलोले। कस्तो धुलो उठ्छ होला काठमाडौँमा यार, पोल्युसन कति छ त केटा हो भन। अनि यस्तो पोल्युसनमा यतिकै ह्यान्डसम भएर निस्किनु मन लाग्छ त, त्यही भएर म फोहोरी भएर निस्किन्छु कि। मम्मी कहाँ जानुभयो ड्याडी?
मम्मी त कहाँ कसले कल गरे?
कल गरेको छैन, मैले त्यतिकै भिडियो बनाएँ।
मामी मर्लिन गयो कहाँ हो?
मल्लिन ए ल साथीहरू, अब मम्मी पनि हुनुहुन्न रहेछ। अब आफूले चिया व्यवस्थापन हानेर चट्ट चलिदिनु पऱ्यो। फर्स्ट अफ अल चाहिँ मुख धुनु पऱ्यो यार।
के भन्नु त?
केटा यो चाहिँ स्पेसल फेसवास हो होइन। अब आज फेसवासले हल्का हान्नै पर्ने हुन्छ, अब पोल्युसन जे भयो भने आफू त टक्क हुनु पऱ्यो नि त मान्छेले यार। फेसवास चाहिँ मैले यसरी राखेको छु होइन। अब केटीहरू भयो भने चाहिँ फेसवास अब एकदम मिलाएर टक्क अनुहारमा दल्ने पनि मिलाएर गर्छ नि त। अब हामी केटा हो लोकल पारामा हुन्छ, यस्तो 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 गर्ने, यहाँ फिज हल्का निकाल्ने, यस्तो बनाउने, मान्छेले ल्याम्मै हान्ने, फेरि ल्याम म यसरी हान्ने हो मजाले।
हिजो लाइभ आउँदाखेरि दाइ पाद्नु न पाद्नु न भन्थ्यो, कडा गुड मर्निङबाट स्टार्ट भयो कि भएन आज हाम्रो ब्लग। साथीहरू चिया चाहिँ व्यवस्थित पाराले बसालिसकेको छु मैले। यतापट्टि दुध चिया भने यतापट्टि चाहिँ कालो चिया, किनकि म चाहिँ अहिले बिहान बिहान चाहिँ उठ्ने बित्तिकै दुध चिया चाहिँ फर्स्टमा चाहिँ खाँदिनँ, किनकि ग्यास्ट्रिकलाई हल्का गाह्रो हुन्छ भनेर दिउँसो भए चाहिँ दुध चिया हानिदिन्छु। फेरि बिहान उठ्ने बित्तिकै चाहिँ ब्ल्याक टी खान्छु। अनि यो दुध चिया चाहिँ मिराज भाइलाई दुध खाने कि कालो भनेर दुध हान्ने रे, ऊ चाहिँ अलिकति फिट छ नि त मभन्दा अलिकति, त्यही भएर उसलाई चाहिँ दुध चिया बनाइदिएको छु। मम्मी छैन, आफूले डाक्नु बनाएर डाक्नु खाएर चल्दै हाल्नु पर्ने।
A few moments later.
त्यहाँभित्र चाहिँ भन्छ कि बाटोमा के भन्ने।
ओ क्युटी पाई के हो आज क्युटी पाई बनाएछ त बाबा है, सक्दैन नि फेरि, यतिको चाहिँ हान्नुपर्छ है।
पऱ्यो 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 होइन रुन्छु एकचोटि।
आमामामा। ल
चस्मा खै भने चस्मा लाउनु पर्यो नि।
रोइसकेको छ क्या।
बेलाको चस्मा लाउनु
वर्धन भाइ तँलाई दाइ जाँदा कस्तो लागेको छ भन् त?
खुसी लागिरहेको
ल त मन्जिल नरो नरो न
होइन हाई गरेर हो रुने बस्ने काम छैन, बुङ्गाहरू बेरोजगारहरू तिमीहरू काम गर्नु पर्यो।
बाबा ओ ल ल लभली डायलग है। तँलाई कस्तो फिल भयो दाइ बाहिर जाँदाखेरि?
खुसी लागिरहेको छ, बाइक मेरो नाममा भयो क्या रे।
लभली डायलग हाने यतिको चाहिँ हान्नुपर्छ है। अनि तँलाई भनेपछि अब 5-6 हान्छ नि तेरो नाममा बाइक। ल यसो घुम्न जाँदा मलाई नि यसो फोन गर, के मिलाउनु?
ल तपाईँलाई मिलाइदियो है त। त्यही
ल ल लभली छ यार। ओए तँ चाहिँ किन खुसी भयो भन् त यहाँको विदेश जाँदाखेरि?
उसको बाइक भयो मेरो बाइक।
ल हेर न अरू खै नवराज खै तँलाई चाहिँ कस्तो लागिरह यहाँको विदेश जाँदाखेरि?
मलाई दुःख नि लागिरहेछ एउटा मनबाट, अर्को मनबाट के अरे अलि राम्रो नि लागिरहेछ।
तँलाई दुःख चाहिँ किन लाग्यो त?
दाइ विदेश गएको छ होइन, विदेश जानु भएको दाइ, अनि
मन लाग्ने हुन्छ।
अनि सुख चाहिँ किन लाग्यो?
त्यही भएर
खुसी चाहिँ
अब दाइको राम्रो हुन्छ, त्यही हो।
के कुरा राम्रो हुन्छ?
अब स्टेबल हुन्छ नि, फ्यामिली स्टेबल हुन्छ।
लभले
अनि सबले ह्यान्डसेक गरेर रुवाइदिनु पर्यो है।
ल ल
अब बाई बाई गर्ने ल।
ल याक चाहिँ यार अब के गर्ने, यस्तै रहेछ।
अब कति वर्ष ल, अब सेफ जर्नी ल।
6 महिना 6 महिनामा आउँछ, 6 महिना
6 महिना।
हुन्छ।
के हो
छैन
बाबा? ल ल याक चाहिँ पनि गयो यार साथीहरू। आमा याक चाहिँको लगेजहरू त खिचेको छ नि त स्पेसल।
छैन भने केही छैन, सामानै छैन भने
बाबा सुटकेट त बवाल छ यार। ल याक चाहिँ उता गएर आइफोनबाट भिडियो कल हानिहाल है। याक जानु मन छैन भने म जान्छु है फेरि त्यो तिम्रो सट्टा।
होइन, त्यस्तो विधि पनि छैन। म
ए तर याक चाहिँ नरोको देखेको अचम्म लाग्यो मलाई यार।
अलि रुँदैन क्या म।
याक चाहिँ अहिले प्लेनमा रुन्छ होला। यहाँको लाइन बस्नेहरू सबै जापानै हो, अरू छुट्टै छुट्टै नै हो यहाँ छिर्नेहरू।
होइन
कस्तो भिड यार, ओभर भिड छ त आज है। आमामामा मान्छे त कति हो
लगेज हेर न।
अझै मैले हालिदिएको हिजो रेड लेभलहरू हालेछ नि, स्पेसल
रेड लेभल
रेड लेभल मैले हिजो तिमीलाई एउटा प्याकिङमा दिएछ नि बेलुका, त्यो हालेको छ होइन।
ल ल मम्मी ल ल ओ त्यहाँ छिरे के
बाई बाई। त्यो मान्छेको तालो हेर न, खैरे रहेछ कि।
ओ याको याको बाई
ल खाली भयो खाली भयो। याक चाहिँ मन कस्तो भएर होला अहिले है यसो सोच्दाखेरि।
बाई।
ए होला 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 होला। लभली स्माइल यार। दिदी तपाईँ किन रुनु भयो? ल यत्तिकै लेट चाहिँ आउनुपर्छ है फेरि।
लास्ट आयो कडा आयो
तर एकचोटि होइन रहेछ, के हो एकचोटि होइन होइन अगाडि हेर, यत्तिको लेट चाहिँ आउनुपर्छ है।
होइन रहेछ
ओए
अङ्कल।
नर नर है केटा, के गर्ने यस्तै छ अब। रिकेश रोइरहेको रहेछ। ओए रियल साथी भने रिकेश हो क्या। अझ एकछिन छ, एकछिन छ, अब एकछिन छ। ल अब हामी पनि के गर्ने अब,
अब रोएन भने पिटी भने पनि रहनुपर्छ एकजना।
यिनीहरू खुसी छ नि अब बाइक कस्तो कुदाउँछ यिनीहरूले पखना।
क्या रुइरह, आँखाबाट आँसु आइरह।
बदन एउटा आँखा मात्र रोएछ क्या यसले, बाइकको खुसी पनि छ नि त फेरि। दुइटै रोए त्यो मान्छेलाई, त्यो देखावटी नरुने फेरि।
आउने पैसा दिने है। एउटा आँखा चाहिँ रुनी एउटा चाहिँ खुसी भइरहेको,
होइन भने एउटा आँखा मात्र रोके, यसको बाइक आएको खुसी छ नि त, अर्को आँखा खुसी छ क्या फेरि।
एउटा दाइको आएको दुःख छ।
साधन तिमीले हेर न एकचोटि, होइन हेर न एकचोटि, आउन आउन एकचोटि आउन।
ओइ म त
मलाई नै हामीले त देख्दैन रहेछ, आधी यति त देख्दो रहेछ नि, यति मात्रै देख्छ, यस्तो तन्क्यो भने।
कत्रो माथि राखेको भए बरु यसमै अलिकति तल राखेर यसमै आजसम्म ल्याए भइहाल्यो।
त्यो चाहिँ
A few moments later.
लकडा हो के गर्ने मामाले अब याक्चे गएको दुखियालीमा टक्क लाएर दुई थाल जति भात हाने, अनि त्यसपछि भात सात खाइसकेपछि एक लट टोइलेट बस्दिएको मामफुली यति लामो गो निस्क्यो क्या, म आफै छक्क परेको हुन्छ नि त्यो। लगभग लगभग मामफुली त्यो हुन्छ नि ठुलै खालको सर्प हो, लामो सर्पको आधी भाग जत्रो चाहिँ लामो चाहिँ थियो, पातलो चाहिँ एकदम पातलो थियो, लामो यत्रो लामो गयो क्या। अब टोइलेटमा हगिसकेपछि टक्क फ्लस गर्ने बेलामा यसो गयो हेरेको मासाला लामो गयो। हुन त अब याक्से गएको अलिकति दुःखले पनि होला लामो निस्केको, त्यो स्वाभाविक हो। अनि अब ब्लग तपाईँहरूले यहाँसम्म हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। अब याक्चे भने चाहिँ कस्तो मान्छे भन्दाखेरि, कस्तो मान्छे भन्दा पनि को कोले चिन्छ भन्ने कुरा, मेरो भ्युवरहरू चाहिँ लगभग लगभग एक वर्ष अगाडिदेखि जो जसले मेरो भ्लग हेरिरहनु भएको छ उहाँहरूले चिन्छ याक्चे भनेको को हो, एक वर्ष अगाडिदेखि भनौँ न हेर्नेहरूले चिन्छ। अनि अब 2-3 महिना 4-5 महिनादेखि जो जसले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ अलिकति चिन्नु हुँदैन होला याक्चे भनेको को हो। याक्चे भनेको चाहिँ मामुली अविनाश भ्लग्सको चाहिँ ब्रान्ड एम्बेसेडर चाहिँ थियो होइन, हिजोसम्म मामुली थियो। अब आजबाट याक्चे ब्रान्ड एम्बेसेडर रहेन, किनकि याक्चे मामुली अब जापान उडिसक्यो। जापान उडिसकेपछि त मेरो भ्लगको ब्रान्ड एम्बेसेडर त नेपालमा भएको मान्छे हुनु पऱ्यो नि त। अनि याक्चेसँग मैले सल्लाह पनि गरेँ, हेर याक्चे अब तिमी बाहिर जाँदैछौ त तिम्रो ठाउँमा चाहिँ मेरो भ्लगमा चाहिँ कसलाई राख्ने त ब्रान्ड एम्बेसेडर भनेर चाहिँ ब्रान्ड एम्बेसेडरको लागि चाहिँ मेरो भ्लगमा एउटा भ्याकेन्सी खोलेको छ। को को केटाहरू चाहिँ अलिकति जल्दो बल्दो तिमीहरूले चाहिँ मसँग कन्ट्याक्ट गर्दा हुन्छ होइन। त्यसको लागि रिक्वायरमेन्टहरू के के चाहिन्छ भन्दाखेरि नम्बर 1मा तिमी धनी बाउको बिग्रेको छोरो हुनु पर्यो होइन। नम्बर 2मा तिमीले मामुली मिस्टर काठमाडौँ चाहिँ 3 चोटि जित्या हुनु पर्यो, तिमी त्यति ह्यान्सी हुनु पर्यो होइन। नम्बर 3मा तिमीसँग पैसाको कमी हुनै भएन, अब धनी बाउको बिग्रेको छोरो भनेपछि त पैसाको कमी त पक्कै हुँदैन। नम्बर 3मा जे होस् तिम्रो एकदम मनकारी हुनु पर्यो है। जे होस् याक्चेमा जे जे गुणहरू थियो नि त्यो सबै गुणहरू भएको मान्छे कोही छ भने चाहिँ उसलाई म मेरो भ्लगको ब्रान्ड एम्बेसडर बनाउन रेडी छु। अनि अब इनड्राइभहरू गरेर हुन्छ नि त, म इनड्राइभ राइडहरू गर्दाखेरि अब केटीहरूले सोधिरहेको हुन्छ नि त मलाई ह्यान्डसम मिलाइदिनु न, मलाई केटा मिलाइदिनु न भन्छ नि हो। त्यस्तोहरूलाई चाहिँ म तिमीहरूसँग चाहिँ तिमीहरूको नाम लिन्छु क्या होइन। ल मेरो एकजना साथी छ, त्यसको गुणहरू चाहिँ यस्तो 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 गुणहरू छ, के छ त तिमी ठिक छौ त भनेर चाहिँ मैले केटीहरूलाई अफर गर्न सक्छु कि, किनकि डिमान्ड त आउँछ केटा हो। इनड्राइभ गर्दाखेरि डिमान्ड कति आउँछ, केटा मिलाइदिए कि मिलाइदिए रुन्छ कोही। त्यस्तो ठाउँमा चाहिँ मैले अब याक्चेको नाम लिन्थेँ भने अबदेखि चाहिँ एकजना याक्चेको रिप्लेसमेन्टमा चाहिँ अब एकजना मलाई चाहिएको छ होइन। अब अलिकति गुण नभएको क्वालिटी नभएको मान्छे राख्न मिल्दैन है। त्यही भएर चाहिँ को छ जल्दो बल्दो तिमीहरू यसो कमेन्ट गर है। अनि त्यही हो साथीभाइहरू, अब एक चाहिँ गयो मामफुली, अब हेर्दा हेर्दै अब खुसी पनि छु म। एक चाहिँ जान्छ ऊ आफ्नो लागि झन् आफ्नो फ्यामिलीलाई राम्रो हुन्छ उनीहरूको बिस्तारै बिस्तारै। तर अलिकति दुःख लाग्यो भनेको चाहिँ अब मेरो भ्लगको चाहिँ ब्रान्ड एम्बेसेडरै चिप्ल्यो नि त। One and only brand ambassador Yakche भनेको नाम है, Yakche is not a name, it's a brand. त्यो लेभलसम्म पुगिसकेको थियो, तर आज ब्रान्ड मान्छे नै अब नेपालमा नभइसकेपछि अलिकति गाह्रो भयो मलाई। सो यदि अरू कोही हुनुहुन्छ केटाहरू जल्दो बल्दो छ, मामफुली ब्रान्ड बन्न चाहन्छ भने चाहिँ कन्ट्याक्ट गर, तर क्वालिटी चाहिँ मामफुली बवाल बवाल हुनु पऱ्यो है। अनि जो धेरै दिन ग्याप भइसक्यो, फेरि भ्लगमा लगभग 5-6 दिनकै ग्याप भइसक्यो होला भ्लग नआएको होइन। अनि भ्लग नआउनेको रिजन पनि त्यही नै थियो, अब याक्चे बाहिर जान लाग्थ्यो मामफुली, अब धेरै जस्तो टाइम हामी भेट्ने, यसो बस्ने, गफसफ गर्ने, त्यही कुराहरूमा बिजी भएर चाहिँ भनौँ न टाइममा चाहिँ भ्लगहरू मैले हाल्न पाएको थिएन। अबदेखि चाहिँ म अलिकति खट्छु भ्लगको लागि, अनि इनड्राइभ राइडहरू गर्छु। अब चाहिँ भ्लगहरू ढुक्क आउँछ, तपाईँहरू रेडी भएर बसिदिनु होला है। यदि नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब हान्नुपर्ने हुन्छ र रेगुलर भ्युवरहरूले चाहिँ नोटिफिकेसनलाई चाहिँ अलमा राखिदिनु होला र मलाई टिकटक इन्स्टातिर पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ है। अनि कमेन्ट चाहिँ एकदमै हान्नै पर्ने हुन्छ तपाईँहरूले। अनि यो भ्लगमा मैले हालेको स्टार्टिङको चाहिँ त्यो मेरो नयाँ इन्ट्रो हो, म्याम फेरि नयाँ इन्ट्रो कस्तो छ त्यो पनि कमेन्ट लेख्नु होला। त्यो इन्ट्रोलाई हल्का अझै मोडिफाई गर्नु बाँकी छ अहिलेलाई, पानी सक्यो भन्छ। अनि अहिलेलाई चाहिँ अब त्यो इन्ट्रो अझै 100% कम्प्लिट भएको छैन, त्यो पनि मैले यो भ्लगमा इन्ट्रो हालिदिएको छु। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र यति भन्दै यो भ्लगलाई एन्ड गर्न चाहन्छु। अर्को भ्लगमा अब लभली पारामा भेट्नुपर्ने हुन्छ है त साथीहरू।